अनि परमेश्वर चाहिँ साँच्ची नै अनि अस्तित्ववान हुनुहुन्छ। आजको वचनको शीर्षक मैले केही छोटो अनि लिएर आएको छु र त्यस कुरामा शीर्षक अनुसार कतिपय मिल्न सक्दैन, म त्यसमा क्षमा चाहन्छु। र परमेश्वरको वचन म बोल्नभन्दा अगाडि म वचनको शीर्षकलाई म राख्न चाहन्छु र परमेश्वरका सातवटा गुणहरू भन्ने सातवटा गुणलाई म आज तपाईँको माझमा परमेश्वरको वचनद्वारा राख्नेछु। परमेश्वरको सातवटा गुणहरू, परमेश्वरको गुण तपाईँ र मलाई हुँदैन जस्तो लाग्छ हैन, तर परमेश्वर पनि एउटा गुण छ, एउटा स्वभाव छ। परमेश्वरमा सातवटा गुण के हो त भन्ने विषयलाई म खोल्न चाहन्छु। र यो छोटो अनि वचनको विषयलाई खोल्नुभन्दा अगाडि म वचनको निम्ति प्रार्थना गर्नेछु, मसँग सहभागी हुनुहोस् छु। अनि परमेश्वरको गुण अनि गुणको विषयमा अनि यहाँनिर सातवटा गुणलाई हामी हेर्छौँ। परमेश्वरको सातवटा गुणहरू छन्, जसमध्ये त्यो वचनलाई हामी हेर्नेछौँ। यहाँनिर वचनद्वारा म तपाईँ माझमा बोल्न चाहन्छु। अनि एकमा अनि सरस्वती म विषयमा नै छिर्न चाहन्छु, धेरै बहाना अनि मैले गर्दिनँ, अनि विषयमा सरस्वती छिर्न चाहन्छु। अनि एकमा तपाईँले लेख्न सक्नुहुनेछ, परमेश्वर अस्तित्ववान हुनुहुन्छ। अनि परमेश्वर चाहिँ साँच्ची नै अनि अस्तित्ववान हुनुहुन्छ। परमेश्वर नै अनि सब कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि बाइबल हेर्दछु, पवित्र बाइबल, अनि उत्पत्ति 1 अध्यायलाई नै म खोल्न चाहन्छु। उत्पत्ति 1 अध्यायको वचन हामी सबैलाई थाहा भएको वचन हो, कतिपय कण्ठस्थ वचन पनि हो। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर भन्छ। साँच्ची नै परमेश्वरले चाहिँ आदिमा चाहिँ आकाश र पृथ्वी मण्डलहरू चाहिँ सृष्टि गर्नुभयो। अनि परमेश्वर चाहिँ अस्तित्ववान हुनुहुन्छ। किन भनियो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हैन आदिमा पनि परमेश्वर हुनुहुन्थ्यो हैन, अहिले पनि परमेश्वर हैन, अनन्तमा पनि परमेश्वर हुनुहुन्छ, अनन्तकालमा पनि परमेश्वर हुनुहुन्छ र अस्तित्वमा पनि उहाँ नै हुनुहुन्छ। र उहाँको आफ्नै अस्तित्व र सबै थोक चाहिँ सबै थोकको अस्तित्वको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। र सबै अस्तित्वको सुरुवात चाहिँ परमेश्वरबाट नै भएको कुरा हामी पाउँदछौँ। परमेश्वरले चाहिँ अनि आदिमा चाहिँ परमेश्वरले आकाशमण्डल सृष्टि गर्नुभयो भनेर भन्छ हैन, किनकि परमेश्वरले चाहिँ मुखको वचनले चाहिँ सृष्टि गर्नुभयो परमेश्वर। हामी यशैयाको पुस्तकलाई हामी हेर्छौँ। म यशैयाको पुस्तकमा सरासरी जान चाहन्छु। यशैयामा अनि 57को वचन, यशैया 57को अनि 15 पदलाई म यहाँ पनि वाचन गर्न चाहन्छु। यहाँनिर यस्तो लेखेको छ 57को 15 पदमा, यशैया 57को 15मा यस्तो लेखिएको छ, म सरस्वती पढ्न चाहे। अनि किनकि सदा सर्वदा जीवित रहनुहुने उच्च श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्छु, जो आत्मामा पश्चातापी र विनम्र छ। हालेलुया। अनि यहाँनिर परमेश्वरले भन्नुहुन्छ, अनि उहाँ चाहिँ के भन्नुभएको छ आफूलाई, म हो जो म हुँ हैन। परमेश्वर चाहिँ जहिले पनि म हुँ जो म हुँ, सबै कुरा चाहिँ मद्वारा भए, मैले चाहिँ सबै कुराहरू सृष्टि गरेँ भन्ने कुरा चाहिँ परमेश्वरले अनि प्रश्न पार्नुहुन्छ यहाँनिर पनि हैन। सदा सर्वदा अनि सबै कुरामा परमेश्वरको नाउँ चाहिँ पवित्र छ हैन, सबै कुरामा अनि पवित्र परमेश्वर हुनुहुन्छ, किनकि सबै बनाएको कुराहरू चाहिँ परमेश्वरले अनि पवित्र बनाउनु भयो। त्यसै कारणले परमेश्वर चाहिँ अस्तित्ववान हुनुहुन्छ। अस्तित्वमा सबै कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। आज यहाँनिर वन जङ्गल हेर्छौँ, खोला झरनाहरू, विभिन्न असुन्दर सुन्दर झरनाहरू, सुन्दर सुन्दर जङ्गल वन जङ्गलहरू पाउँछौँ। आज मण्डलीमा आहा कति सुन्दर मानिसहरू, त्यो पनि परमेश्वरको कला हो हैन, परमेश्वरले बनाउनु भएको हो।
परमेश्वर अस्तित्वमा नहुनु भएको भए, अस्तित्ववान नहुनु भएको भए आज तपाईँ र म पनि यो सुन्दर सृष्टि पनि हुँदैन थियो होला, होइन? यो कुरा अनि हामी हेर्दछौँ। म प्रस्थानको पुस्तक अनि हेर्छु। प्रस्थानको पुस्तक 3 अध्यायलाई हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 3 को अनि म शरीर पाठ गर्न चाहे 14 अध्याय, 14 अध्यायमा यस्तो लेखेको छ, म पढ्न चाहन्छु। तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्ने तिमीहरूका मलाई पठाउनु भएको हो। हालेलुया। अनि यहाँनिर पनि भन्दछ, म हुँ जो म हुँ, होइन? परमेश्वरले मोशालाई भन्नुभयो, होइन, मैले नै तिमीहरूलाई बनाएँ, मैले नै तिमीहरूलाई छुटकारा दिएँ, अनि म तिमीहरूलाई छुटकारा दिने परमेश्वर हो। ती इस्राएलीहरू ती दासत्वबाट, मिश्र देशको दासत्वबाट ल्याउँदै गर्दाखेरि परमेश्वरले म हुँ, म मोशालाई गर्दै गर्दा, मोशालाई अनि त्यो फारो राजा कहाँ पठाउँदै गर्दाखेरि मोशाले म बोल्न जान्दिनँ, म तोते छु भन्दै गर्दाखेरि, बहाना बनाउँदै गर्दाखेरि पनि म तिम्रो साथमा हुनेछु, जा, होइन, इस्राएलीहरूलाई भन्, फारोलाई भन्, इस्राएलीहरूलाई चाहिँ मेरो आराधना गर्न उजाड स्थानमा जान दे, म चाहिँ तिम्रो साथमा हुनेछु, प्रभुले भन्नुभयो, होइन? हर समय अनि त्यहाँनिर हेर्दछौँ भने, प्रस्थानको पुस्तकको हामी हेर्दछौँ भने त्यहाँनिर अनि मोशा चाहिँ हर क्षण हर घडी चाहिँ परमेश्वरको उपस्थितिमा हिँडेको पाउँदछौँ। अनि म वचन सरस्वती लान चाहन्छु, कतिपय लामो हुन्छ, त्यसमा म क्षमा चाहन्छु। र 2 नम्बरमा हामी हेर्छौँ र अनि उहाँ चाहिँ अपरिवर्तनशील हुनुहुन्छ, होइन? परमेश्वर अपरिवर्तनशील, उहाँ अस्तित्ववान हुनुहुन्छ तर अपरिवर्तनशील हुनुहुन्छ, होइन? अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। उहाँका चाहिँ कहिले पनि उहाँले अनि परमेश्वरले आफ्नो स्वभाव र आफ्नो चरित्र उद्देश्यहरूलाई चाहिँ बदल्नुहुन्न। उहाँ चाहिँ सक्रिय अनि प्रगतिशील र स्वतन्त्र हुनुहुन्छ, होइन? उहाँ चाहिँ आनन्द र दुःखको अनुभूति गर्न सक्नुहुने पनि परमेश्वर हुनुहुन्छ। यहाँनिर हरेक हामी मानिस जाति दुःख कष्टहरू हाम्रो जीवनमा होला, तर पनि अनि त्यो दुःख कष्टलाई बुझ्ने अनुभूति गर्न सक्नुहुने परमेश्वर पनि हुनुहुन्छ। त्यो दुःख कष्टलाई बुझ्न सक्ने पनि परमेश्वर हुनुहुन्छ है। यो कुरा म तपाईँलाई भन्न चाहन्छु, किनकि परमेश्वरले चाहिँ अनि उहाँ चाहिँ अपरिवर्तनशील किन हो भन्दाखेरि आज परमेश्वरले परिवर्तनशील परमेश्वर हुनुभएको भए आज मानिसहरूले विभिन्न परमेश्वरको उपस्थितिमा गल्ती गर्दै गर्दाखेरि, होइन, तिमी त यस्तो हुनु पर्थ्यो, अरू यस्तो बनाइदिन्छु भनेर बनाउन सक्थ्यो होला, तर परमेश्वरले कहिले पनि त्यस्तो गर्नुहुन्न। कहिले पनि त्यस्तो परमेश्वर परिवर्तनशील हुनुहुन्न। कहिले पनि परमेश्वर चाहिँ अनि एक नासो हुनुहुन्छ। उहाँको चरित्र चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँले चाहिँ होइन हरेक कुरा आज होइन हरेक सृष्टिहरू पनि उहाँले जस्तो सृष्टि गर्नुभयो त्यस्तै राख्नुभएको छ है। अनि 3 लेख्नुहुन्छ उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ सर्वव्यापी पनि हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। अनि उहाँले सृष्टि गर्नुभएको विश्वासको जुनसुकै भागमा पनि, विश्वको जुनसुकै भागमा पनि उहाँ एकै पटकमा उपस्थिति हुनुहुन्छ क्या, होइन? एकै पटकमा परमेश्वर चाहिँ अनि उपस्थित हुनुहुन्छ। यहाँनिर परमेश्वर हामीले यहाँनिर आराधना गर्दै गर्छौँ अनि यहाँ मात्रै परमेश्वर चाहिँ आउने होइन, तर अहिले काठमाडौँमा पनि परमेश्वर छ, अहिले त्यो छयाङमा पनि परमेश्वर हुनुहुन्छ, अहिले त्यो याकुमा पनि परमेश्वर हुनुहुन्छ, अहिले त्यो माथिल्लो अनि माथिल्लो स्कुलमा पनि परमेश्वर हुनुहुन्छ, अनि गाउँको शिरदेखि पुच्छरसम्म सबै परमेश्वर हुनुहुन्छ क्या। एउटा परमेश्वर उहाँ चाहिँ अनि किनकि सर्वव्यापी हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ सारा सृष्टिमा एकैचोटि देखिनुहुन्छ क्या। उहाँ चाहिँ दुई तिनवटा परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ एउटै एकैछिनमा होइन एउटै घडीमा चाहिँ सबै कुरा चाहिँ देख्नुहुने परमेश्वर, त्यसैले चाहिँ सर्वव्यापी परमेश्वर भनेको छ। भजन सङ्ग्रहको पुस्तकले हामीलाई त्यही कुरा सिकाउँदछ। म भजन सङ्ग्रह 139 को अनि 139 को 7 देखि 12 म पाठ गर्न चाहन्छु। हेर्नुहोस् अनि तपाईँहरू बुझ्नुहोस्। 139 को 7 देखि 12 म सर पढ्न चाहे। यहाँनिर यस्तो लेखेको छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? अनि 8ले भन्छ, म आकाशमा भए भने तपाईँ त्यहाँ पनि हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। बुझ्नुहोस् है। अनि 9, प्रभुको प्रभातको पखेटामा उडेर समुद्रको पल्लो छेउको किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनुहुनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नुहुनेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्ने अनि प्रकाशले मेरो चारैतिर रातको अन्धकार हुनेछ। अनि 12, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार र तपाईँको निम्ति ज्योति जस्तै हो। हालेलुया। यहाँनिर परमेश्वरको वचन अनि भजन सङ्ग्रह 139 को 7 देखि 12 लाई हेर्दछौँ भने यहाँनिर साँच्चै नै परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। बाइबलले त्यो कुरालाई प्रकट र प्रष्ट पार्दछ। बाइबलले त्यो कुरालाई प्रष्ट देखाउँछ। अनि त्यो गहिराइमा जाँदा पनि परमेश्वरलाई हामी भेट्न सक्छौँ, अनि त्यो आकाशको उचाइमा गएर जाँदा पनि परमेश्वरलाई भेट्न सक्छौँ, अनि यो पृथ्वीको पल्लो छेउमा जाँदा पनि परमेश्वरलाई भेट्न सक्छौँ। यो यहाँ कि अनि अहिले अमेरिकामा पनि परमेश्वर छ, अहिले अस्ट्रेलियामा पनि परमेश्वर छ, अहिले इजरायलमा पनि परमेश्वर छ, अहिले नेपालमा पनि परमेश्वर छ। सर्वव्यापी परमेश्वर चाहिँ। अनि हामी चाहिँ परमेश्वरमा लुकेर लुक्न सक्दैनौँ क्या, वास्तवमा परमेश्वरको उपस्थितिमा भागेर भाग्नै सक्दैनौँ, हैन। हामी परमेश्वरलाई भन्नुको मतलब हामी परमेश्वरमा झुट बोलेर झुट कुरा हामी लुकाउन सक्दैनौँ, किनकि परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। त्यसै कारणले आज हामी त्यो गहिराइको मुनि हैन पतालमा गएर हामी ओछ्यान बनाउँदा पनि त्यसमा परमेश्वर नै हुनुहुन्छ है। त्यसै कारणले सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हामी केलाई हेर्दैछौँ भन्दाखेरि परमेश्वरको गुणलाई हेर्दैछौँ। त्यस्तो परमेश्वर तपाईँ र मैले पाएका छौँ। परमेश्वरको गुणहरूलाई चाहिँ हामी हेर्दैछौँ। त्यस्तो परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ भनिकन आज तपाईँ र मैले हेर्दैछौँ है। अर्को कुरा 4मा उहाँ चाहिँ सर्वोपरि हुनुहुन्छ। अनि परमेश्वर चाहिँ एउटा सर्वोपरि हुनुहुन्छ। उहाँ परमेश्वर आकाशभन्दा उच्च हुनुहुन्छ। उहाँ चाहिँ हैन सम्पूर्ण विश्वासको परमेश्वर हुनुहुन्छ हैन। तर पनि उहाँ चाहिँ त्यसो हुँदै गर्दाखेरि परमेश्वर चाहिँ अनि मानवीय प्राणीको विचारभन्दा चाहिँ फरक परमेश्वर हुनुहुन्छ है। फेरि हेर्दै गर्दाखेरि उहाँ आकाशभन्दा उच्च परमेश्वर हुनुहुन्छ। तर हामीले अनि मानवीय प्राणीको, मानवीय अथवा प्राणीको अनि विचारभन्दा चाहिँ फरक परमेश्वर, फरक सोचमा भएको अनि क्षमतावान परमेश्वर, हामीले नसोचेका कुरा, हामीले नदेखेका कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ हैन। हामीले हुँदैन होला भन्ने कुरा बनाउन सक्ने, हुन्छ भन्न सक्ने परमेश्वर चाहिँ हुनुहुन्छ। तपाईँ यशैयाको पुस्तकलाई हामी हेर्छौँ। यशैयाको पुस्तक म खोल्न चाहन्छु। यशैया 55 को हामी हेर्छौँ। यशैया 55 को 8 देखि तपाईँ 11लाई हेर्न सक्नुहुनेछ। साँच्चै नै परमेश्वर चाहिँ सर्वोपरि हुनुहुन्छ। यहाँनिर यशैयाको पुस्तकले त्यही कुरा देखाउनु भएको छ। यशैया म खोल्न चाहन्छु। यशैयाको पुस्तक 55 को 8 यस्तो लेखिएको छ। म सरस्वती वाचन गर्न चाहन्छु। अनि किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अलग छन्। अनि 10, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यस्तैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। अनि 11 अन्तिम पद, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। अनि परमेश्वरको वचन चाहिँ, किनकि परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ अनि सर्वोपरि परमेश्वर हुनुहुन्छ। एउटा गुण परमेश्वरको होइन, उहाँ चाहिँ अनि हामीले सोचेको भन्दा, हाम्रो सोचभन्दा फरक, हाम्रो विचारभन्दा फरक होइन, हामीले चालेका पाइलाहरूभन्दा पनि उहाँ फरक हुनुहुन्छ। यहाँनिर त्यही भन्नुहुन्छ है, परमेश्वरको हातले छ, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ होइन। हामीले बनाएको योजनाभन्दा फरक योजना परमेश्वरको छ होइन। हामीले हिँडेको पाइलाभन्दा, हामीले देखेको कुराभन्दा फरक दृष्टि देख्ने परमेश्वर हुनुहुन्छ है। किनकि परमेश्वर चाहिँ सबैका, किनकि सर्वव्यापी परमेश्वर हुनुहुन्छ है। यो कुरा तपाईँमा राख्न चाहन्छु। र अर्को कुरा परमेश्वरको गुणलाई हामी हेर्दै गर्दाखेरि अनि परमेश्वर अनन्त परमेश्वर हुनुहुन्छ। अनन्त अनन्त परमेश्वर भनेको चाहिँ कहिले पनि ननासिने, कहिले पनि नसकिने, होइन, कहिले पनि नरितिने, कहिले पनि नहराउने परमेश्वर क्या, अनन्त अनन्त परमेश्वर चाहिँ त्यस्तो खालको परमेश्वर हुनुहुन्छ। त्यो कुरा तपाईँहरू यूहन्नाको पुस्तकलाई हेर्न चाहन्छु। यहाँनिर एउटै वचन म हेर्न चाहन्छु। सुसमाचार यूहन्नाको पुस्तक हामी हेर्छौँ। सुसमाचार यूहन्नाको पुस्तक 1:1 यही भन्नुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। म पढ्न चाहे अनि सुसमाचार यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो कुरा तपाईँले बुझ्नुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो होइन, वचन हुनुहुन्थ्यो आदिमा, र वचन चाहिँ फेरि परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वर नै अनि वचन हुनुहुन्थ्यो क्या खासमा। अनि वचनद्वारा सबै कुरा चाहिँ पटटटटटटट होइन, अनि उत्पत्तिको पुस्तकलाई हेर्दै गर्दाखेरि भएको कुरा हुन्छ नि त। वचन, जब वचन बोलियो, वचन देह भयो होइन, वचन देह भइसकेपछि बडर होइन, एउटा बिउ चाहिँ जमिनमा राखिएको धानको बिउ चाहिँ अनि बडर जब समय हुन्छ नि होइन, जब राखिसकेपछि, बिउ राखिसकेपछि त्यसको 2-4 दिन अथवा हप्ता दिनमा हामी यहाँ जाँदै गर्दाखेरि बडर होइन, त्यो एउटा ठुटामा च्याउहरू पलाएको तपाईँहरूले देख्नुभएको होला। आज सानो सानो कोपिलाहरू हेरिराख्नु भएको हुन्छ, भोलि बिहान अनि तपाईँ उठेर जाँदाखेरि चाहिँ त्यो च्याउहरू चाहिँ पुरै बडर होइन पक्रिएको सबै। त्यस्तो नै वचनले चाहिँ त्यसरी नै अनि एक शब्दमा वचन चाहिँ त्यो फलाना त्यस्तो होस् होइन, जमिनले अनि त्यहाँनिर परमेश्वरले भन्नुभयो होइन, पृथ्वीको सबै पानीहरू चाहिँ अनि सबै छुटोस् होइन, एक भाग होस् भन्दै गर्दाखेरि पानीहरू चाहिँ छुट्टियो होइन। जमिन चाहिँ एक भाग होस् भन्दाखेरि चाहिँ सबै त्यो पानीले ढाकेको जमिनहरू चाहिँ त्यो पानी चाहिँ छुट्टिएर चाहिँ एक भाग जमिन निस्क्यो पृथ्वीमा होइन, बन्यो। अनि त्यहाँदेखिलाई त्यो जमिनमाथि होइन प्रशस्त त्यो वचन जमिनलाई ढाक्ने बोट बिरुवा होस् भन्ने बित्तिकै बडर होइन विभिन्न जातिको बिरुवाहरू अनि भयो होइन, आयो, उम्रियो परमेश्वरको वचनद्वारा। त्यसरी देह भयो, वचन चाहिँ त्यसरी निस्कियो होइन। अर्को कुरा अनि परमेश्वरले बनाउनु भएको चाहिँ अनि आफ्नै हातले चाहिँ तपाईँ र मलाई बनाउनु भयो। अब मानिस चाहिँ म आफ्नै स्वरूपमा, प्रति स्वरूपमा बनाउनेछु भनेर चाहिँ एउटा कल्पना गर्नुभयो र परमेश्वरले चाहिँ आफ्नै हात माटो घोचेर चाहिँ बनाउनु भएको अनि जीवनको उहाँको सासद्वारा बोल्न सक्ने मानिस भयो। र त्यसै कारण अनि परमेश्वर सर्व अनन्तका परमेश्वर चाहिँ हुनुहुन्छ, किनकि कहिले पनि आदिमा परमेश्वर नै हुनुहुन्छ अनि आदिमा वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ अनि परमेश्वर नै वचन हुनुहुन्छ होइन। आदिमा कहिले पनि त्यो आदि भनेको कहिले सुरु पनि छैन, अन्त्य पनि छैन क्या आदिमा होइन, यसको सुरुवात पनि छैन, अन्त्य पनि हुँदैन, टुङ्गिँदैन कहिले पनि। त्यो कुरा चाहिँ हामी बुझ्दछ। यूहन्नाको वचनले चाहिँ त्यसरी तपाईँ र मलाई अनि हेर्दछ त्यहाँनिर चाहिँ। अनि किनकि सुरु र अन्त्य छैन यो दिन होइन। उहाँ चाहिँ हाम्रो संसारमा सहभागी हुनुहुन्छ, तर उहाँ चाहिँ समयद्वारा बाधिनु भएको छैन कहिले पनि। परमेश्वर चाहिँ यो संसारमा अनि यो कुरालाई बनाउँदै गर्दाखेरि तर त्यो समयमा चाहिँ परमेश्वर चाहिँ बाधिनु हुँदैन। परमेश्वर चाहिँ त्यो कुनै समयले छेक्दैन, कुनै कुराले रोक्दैन कि खासमा परमेश्वर चाहिँ। अनि आज हुन्छ भोलि हुने होइन, तर अनन्त अनन्त भइराख्ने कुरा हो।
वचन, परमेश्वरको वचन। अनि परमेश्वर चाहिँ त्यस्तो परमेश्वर। अनि भोलि यहाँ हुन्छ, अनि भोलि यहाँ हुन्छ, पर्सि अर्कोमा, अनि निकोर्सि अर्कोमा, त्यस्तो खालको परमेश्वर चाहिँ होइन। अनन्त अनन्त परमेश्वर होइन, कहिले पनि नसकिने। यहाँ पनि हुनुहुन्छ। अनि अहिले मैले अघि भने काठमाडौँमा पनि छ, अहिले यहाँ पनि छ र परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हो। अर्को कुरा हामी हेर्छौँ, अनि उहाँ सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर सर्वज्ञानी परमेश्वर पनि हो, होइन? किनकि परमेश्वरको वचनलाई हामी हेर्दछौँ भने भजन सङ्ग्रहको अनि पुस्तकलाई अघिको अनि 39:1 आउँछौँ। 39 भजन सङ्ग्रह 39:1 पदलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह म 139:1 पद म पाठ गर्न चाहन्छु। त्यहाँनिर यस्तो लेखेको छ, 39:1 देखिलाई हामी हेरौँ 6सम्म, 39:1 पददेखि 6सम्म, 39 अध्यायको 1 पददेखि 6 पदसम्म हामी हेर्छौँ। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँले मेरो पराख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जिवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे प्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि हेर्नु भएको छ र आफ्नो बाहुलीमाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। आमेन। परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ भन्दै गर्दाखेरि अनि परमेश्वरले चाहिँ अनि यो हेर्दै गर्दाखेरि चाहिँ अनि हामी यहाँनिर यो वचनलाई हेर्दै गर्दाखेरि हामी गर्नुपर्ने काम, हामी बोल्नुपर्ने, म बोल्नु भन्दा अगाडि त्यो कुरा जानिसक्नु भएको छ, परमेश्वरले देखि बुझिसक्नु भएको छ। अनि मैले गर्नुभन्दा अगाडि परमेश्वरले जानिसक्नु भएको छ, मैले भन्नुभन्दा अगाडि परमेश्वरले त्यो बुझिसक्नु भएको छ है। त्यो चाहिँ परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले गर्नुपर्ने विभिन्न कुराहरू यावत थोक अगाडि चाहिँ परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले भोलि अनि गएर मैले धान रोप्छु, मैले कोदो रोप्छु अथवा के के गर्छु भन्ने योजना होला। त्यो योजना चाहिँ हामीले बनाउनुभन्दा अगाडि चाहिँ हाम्रो योजनाहरू चाहिँ परमेश्वरले स्पष्ट जान्नुहुन्छ के देख्नुहुन्छ। किनकि परमेश्वर चाहिँ सर्वव्यापी परमेश्वर अनि सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। सबै कुरा चाहिँ परमेश्वरमा छ। आज हामीले बनाएको योजनाहरू चाहिँ त्यो चाहिँ परमेश्वरको उपस्थितिमा, आज परमेश्वरले बनाए अनि परमेश्वरको अनुग्रहमा हो, हैन। आज मानिसहरूले हरेक कुराहरू भन्छन्, हैन, विभिन्न कुराहरू गर्छन्। अनि मैले गर्दा, हैन, कतिपय मान्छेहरू आजभोलि म हो, हैन, म हो जो म हो, हैन। तर त्यो चाहिँ परमेश्वरलाई मात्रै अनि शुद्ध अनि परमेश्वरलाई मात्रै सुहाउने वचन हो, म हो जो म हो। किनकि परमेश्वरले चाहिँ सबै कुरा सृष्टि गर्न सक्नुहुन्छ, सबै कुरा बनाउन सक्नुहुन्छ। म हुँ जो म हुँ चाहिँ परमेश्वरले मात्रै भन्नु सक्नुहुन्छ। आज परमेश्वरको अगाडि हामी केही पनि होइन, म हुँ जो म हुँ हामी हुँदैनौँ। किनकि अहिले मण्डलीमा धेरै अनि मण्डलीका धेरै मानिसहरूले चाहिँ अनि मैले बनाएको, होइन, मैले अनि गरेको, मैले गरेर भएको भन्नेहरू मानिसले कतिपय धेरै शब्दहरू प्रयोग गर्छन्। तर कहिले पनि त्यो परमेश्वरलाई चाहिँ अनि परमेश्वर चाहिँ हाम्रो अगाडि हुनुपर्छ। किनकि परमेश्वरले चाहिँ सबै कुरा चाहिँ अगाडि नै अनि बनाइसक्नु भएको छ। परमेश्वरको योजना चाहिँ परमेश्वरले चाहिँ उहाँको योजना चाहिँ अगाडि नै बनाइसक्नु भएको छ। यहाँनिर तपाईँ र मैले हेर्दछौँ भने अनि अर्को कुरा म हिब्रूको पुस्तकलाई खोल्न चाहन्छु। हिब्रूको पुस्तक, अनि हामीले हिब्रूको पुस्तकलाई म बोल्न चाहन्छु। हिब्रू 4 अनि यहाँनिर पनि हेर्न सक्छौँ। हिब्रू 4:13, हिब्रू 4:13 यस्तो लेखेको छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। हो, आज म हुँ जो म हुँ भन्ने मानिसहरूले अन्त्यको दिनमा, अन्तिमको समयमा हैन परमेश्वरलाई नै सुम्पिनुपर्छ के वास्तवमा हैन। मैले बनाएको अनि मैले गर्दा भएको हो हैन, म नभएको भए हुँदैन थियो हो भन्ने कुराहरू नि त्यो चाहिँ परमेश्वरको लागि चाहिँ त्यो असम्भवको कुरा हो हैन। परमेश्वरले चाहिँ त्यो कुरा स्पष्ट जान्नुहुन्छ हैन। यहाँनिर परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन क्या, वास्तवमा बनाएको कुराहरू कुनै कुराहरू लुकेको हुँदैन, स्पष्ट छ। किनकि परमेश्वरले नै सबै कुरा चाहिँ बनाइसक्नु भएको छ। परमेश्वरले नै सबै कुरा तपाईँ र मलाई दिइसक्नु भएको छ है। यो कुरा चाहिँ हामी बुझ्न जरुरी छ। अनि मैले गर्नुभन्दा अगाडि, मैले भन्नुभन्दा अगाडि परमेश्वरले त्यो कुरा चाहिँ योजना बनाइसक्नु भएको छ। परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ। त्यसै कारणले परमेश्वर चाहिँ अनि सर्वव्यापी परमेश्वर अनि सर्वज्ञानी परमेश्वर हामी भन्दछौँ। अनि सर्वज्ञानी परमेश्वर उहाँमा चाहिँ सबै कुरा सम्भवै सम्भव छ हैन। उहाँमा चाहिँ कुनै कुरा असम्भव हुँदैन। त्यो कुरा चाहिँ हामी बुझ्दछौँ। अर्को साथमा अन्तिममा अनि परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर बन्नुहुन्छ। हामी भन्छौँ नि, हे हाम्रो प्रभु परमेश्वर, तपाईँ सर्वव्यापी, सर्वज्ञानी अनि सर्वशक्तिमानका परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तर यो कसरी बुझ्नुपर्छ भन्दाखेरि हामी त्यसरी प्रार्थना गर्दै गर्दा प्रार्थना त गर्छौँ, तर अनि भरे अनि प्रार्थना गरिसकेपछि म हो हैन, एउटा बिरामी अहिले प्रार्थना गरेर मण्डलीमा अनि चङ्गाइ भयो भने अनि मैले प्रार्थना गरेर चङ्गाइ भयो हो हैन। तर प्रार्थना गर्ने बेला चाहिँ प्रभु तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमानका परमेश्वर। अनि फेरि त्यो बिरामीले पनि ठ्याक्कै ठ्याक्कै ताल पो लगाइदिइहाल्छ त, फलानाले प्रार्थना गर्दाखेरि म निको भएँ हो। तर परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाइ गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वर नै सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। अर्को कुरा हामी हेर्छौँ यहाँनिर हैन, परमेश्वर चाहिँ हरेक कुरामा चाहिँ अनि योग्यको परमेश्वर, किनकि सर्वशक्तिमान परमेश्वर हुनु अनि भन्ने विषयमा उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यशैयाको पुस्तकलाई तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर परमेश्वरमा कुनै कुरा अनि झुट हुँदैन। परमेश्वर चाहिँ कहिले पनि झुट बोल्नु हुँदैन हैन। उहाँको योजनाहरू, परमेश्वरको योजनाहरू चाहिँ अपरिवर्तनशील छ क्या हैन। कहिले पनि परमेश्वरको योजना परिवर्तन हुँदैन। उहाँ चाहिँ अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर सर्वशक्तिमान परमेश्वरलाई हेर्दै गर्दाखेरि यशैयाको पुस्तक 40 अध्यायलाई म बोल्न गइरहेको छु। धैर्य गर्नुहोस्, म वचनलाई अब अन्तिम वचन पढिरहेको छु। अब चाहिँ वचन सकिन आँटेको छ, तपाईँहरू समय गइसकेको छ, मलाई माफ गर्नुहोला। अनि वचनलाई म सक्न आँटेको छु। अनि यशैया 40 म 25 अध्यायलाई खोल्न चाहन्छु। 40:25 यस्तो लेखेको छ, तिमीहरू मलाई कोसित तुलना गर्छौ अथवा को को समान छ? परम पवित्र भन्नुहुन्छ। तिमीहरूका आँखामाथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले पुञ्जहरूलाई एक गरी ल्याउनुहुन्छ, प्रत्येकलाई नाउँ काढी बोलाउनुहुन्छ। उहाँले ठुलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिमीहरूमध्ये एउटै पनि हराउँदैन। आमेन। हेर्नुहोस्, परमेश्वरले चाहिँ नि यहाँका सबै, हिजो पनि मैले भन्दै थिएँ, एउटा त्यो आँखाले देख्न नसकिने अनि सूक्ष्म दर्शक यन्त्रले हेरेर देखिने जीवहरू पनि परमेश्वरले देख्नुहुन्छ क्या। त्यसको मुटु कलेजो, त्यसको खुट्टा पनि देख्नुहुन्छ। तपाईँले देख्नु भएको छ त्यो एउटा हाम्रो गाउँघरमा त्यो कुखुरा ओथ्रा लाउँदाखेरि के हुन्छ, सुलसुले होइन, त्यो सुलसुलेको हात खुट्टा तपाईँ देख्नु भएको छ? त्यसको मुटु देख्नु भएको छ? त्यो देखेको छैन होइन, तपाईँले देख्न सक्नुहुन्न। कतिजनाले त सुलसुले पनि देख्न गाह्रो हुन्छ होला अहिले होइन। हो, त्यसको मुटु पनि देख्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ क्या। त्यसको आँखा देख्न सक्ने, त्यसको मुख देख्न सक्ने अनि त्यस्तो बनाउन सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ क्या। यहाँनिर त्यही कुरा वचनले भन्दछ, त्यही कुरा चाहिँ अनि त्यही कुरा अनि वचनले भन्दछ। अनि परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्दै गर्दाखेरि त्यो कुरा चाहिँ अनि यशैयाको अनि 40:25 र 26 ले त्यही कुरा दिन्छ, हैन। आकाशमा माथि आकाश मण्डलमा अनि यो हामी हेर्दछौँ भने हैन, निलो आकाश उज्यालो आकाशलाई हेर्दै गर्दाखेरि त्यो अनि के भन्छ, माथि चन्द्रमालाई हेर्दै गर्दाखेरि अनि त्यो निलो आकाशमा ताराहरू हेर्दै गर्दाखेरि तपाईँले अचम्म मान्नुहुन्छ होला, हैन। त्यो सृष्टि गर्ने, त्यो राख्ने परमेश्वर, त्यसलाई पनि देख्ने परमेश्वर। आज यहाँनिरको संसारमा भएको यावत थोक मैले भने अघि सुलसुलेलाई पनि देख्ने परमेश्वर हुन्छ कि। त्यो चाहिँ परमेश्वरको काम हो, त्यो चाहिँ परमेश्वरले गर्नुभएको हो, हैन। सबै कुरा चाहिँ परमेश्वरले मिलाइसक्नु भएको छ र त्यो चाहिँ परमेश्वरले देख्नुहुन्छ। सबै कुरा चाहिँ परमेश्वरको उपस्थितिबाट कहिले पनि तपाईँ र म भाग्न सक्दैनौँ के, किनकि परमेश्वर सर्वव्यापी सर्वज्ञानीका परमेश्वर हुनुहुन्छ। कहिले पनि तपाईँ र म परमेश्वरमा लुक्न सक्दैनौँ के। त्यसै कारणले किनकि परमेश्वर पृथ्वीको पल्लो छेउदेखि पृथ्वीको अन्तिम छेउसम्म पनि परमेश्वरले देख्नुहुन्छ अहिले पनि, हैन। यहाँ मात्र म चाहिँ यहाँ हामी परमेश्वरको पवित्र भवनमा अनि चर्चमा, मण्डलीमा, चर्चमा आउँदै गर्दाखेरि चर्चमा मात्रै परमेश्वर होइन क्या। तपाईँ अहिले चर्चमा हुनुहुन्छ, अहिले परमेश्वर चर्चमा पनि हेर्दै हुनुहुन्छ, तपाईँको घरमा पनि परमेश्वरले हेर्दै हुनुहुन्छ। तपाईँको अनि गाईलाई पनि परमेश्वरले हेर्दै हुनुहुन्छ, तपाईँको मकैबारीलाई पनि परमेश्वरले हेर्दै हुनुहुन्छ, तपाईँको कोदोबारीलाई पनि हेर्दै हुनुहुन्छ। अहिले तपाईँमा यहाँनिर हामी कतिजना हामी मण्डली परिवार पनि उपस्थित हुन सकेन कार्यव्यस्तताले। आज त्यसको साथमा पनि परमेश्वर हुनुहुन्छ कि। आज मण्डलीमा यहाँ आउनेको लागि मात्रै परमेश्वर, आज यो गाउँवासीको लागि पनि परमेश्वर हुनुहुन्छ कि। यो गाउँमा पनि परमेश्वरले हेरिराख्नु भएको छ, देखिराख्नुहुन्छ। यहाँ चर्चमा आयो अनि चर्चमा आउने मात्रै परमेश्वरले देख्नुहुन्छ होइन। त्यस्तो खालको परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। यहाँनिर यशैयाको पुस्तकले त्यही कुरा देख्नु प्रकट पारेको छ। आज हामी हेरेका छौँ परमेश्वरको सातवटा गुणहरू, हैन। सातवटा परमेश्वरको गुणलाई हेर्दै गर्दाखेरि तपाईँहरूमा मलाई लाग्छ केही कुराहरू तपाईँले बुझ्नु भएको छ होला। परमेश्वरमा चाहिँ तपाईँ र म कहिले पनि लुक्न सक्दैनौँ। परमेश्वर चाहिँ हामी जहाँ पनि देख्न सक्छौँ, परमेश्वर चाहिँ हामी जहाँ पनि भेट्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई जहाँ पनि देख्न सक्नुहुन्छ, हैन। म चाहिँ अनि मण्डलीमा मात्रै जाँदाखेरि मात्रै परमेश्वर आउनुहुन्छ, परमेश्वर चाहिँ मण्डलीमा मात्रै मेरो उपस्थितिमा छ, परमेश्वरमा अनि मण्डलीमा जाँदा मात्रै परमेश्वरले मलाई देख्नुहुन्छ होइन। तर हामी चाहिँ अहिले मण्डलीबाट हिँड्दै गर्दाखेरि, जाँदै गर्दा पनि परमेश्वरले देख्नुहुन्छ, हैन। अहिले म काठमाडौँमा जान्छु अनि काठमाडौँमा चाहिँ परमेश्वर छैन होइन, तर काठमाडौँमा पनि छ, यहाँ पनि छ। परमेश्वर चाहिँ जहाँ पनि लुक्न सक्दैन परमेश्वरले, किनकि त्यो पाताल, त्यो गहिराइमा गएर म मेरो ओछ्यान बनाउन पनि त्यसमा परमेश्वर हुनुहुन्छ भन्छ बाइबलले, हैन। यहाँनिर चाहिँ यावत थोकको सृष्टिकर्ता परमेश्वर, त्यसैले सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमानका परमेश्वर, अनन्तका परमेश्वर, परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हुन्छ, आजको यो समय म यहाँ नै राख्न चाहन्छु। वचनमा कति त्रुटि गल्ती भयो त्यसमा क्षमा चाहँदै म जान्छु। सम्पूर्णमा जय मसीह।
जय मसीह।